समृद्ध नेपालको लागि आयो टिभी। नमस्कार दर्शक महानुभावहरू, म सदाझैँ आज पनि रामप्रसाद गैरे आयो संवाद कार्यक्रम लिएर तपाईहरू सामु उपस्थित भइसकेको छु। तपाईहरूलाई स्वागत तथा अभिवादन। सत्य, तथ्य, निष्पक्ष र सन्तुलित समाचार पस्किने हाम्रो अभियान जारी छ। हामी छिन छिनको समाचार र विशेष संवादको रफ्तारमा छौँ। त्यस्तै आजको संवादको लागि हामीसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रभावशाली नेता डिलाराम आचार्य। सबैभन्दा पहिला उहाँलाई स्वागत गरौँ। तपाईँलाई आयो संवाद कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
अहिले देशको राजनीतिक अवस्थालाई मूल्याङ्कन गर्दा तपाईँले कसरी हेर्नुभएको छ?
हेर्नुहोस्, अलिकति अन्यल जस्तो र खास गरेर दुई तिहाई बहुमतको कम्युनिस्टहरूको सरकार भएर पनि जनतामा अलि धेरै उत्साह नआए जस्तो आम अनुभूति छ एउटा। अर्को फेरि मैले के देख्छु भन्दाखेरि 9 महिना 6 महिनामा बदलिने सरकारहरू चलाउन जति सजिलो हुन्छ, किनभने तपाईँले 6 महिनामा कार्यान्वयन गर्नुपर्ने होइन, केही चटपटे कार्यक्रम पारित गरिदिएर हिँड्दै हुन्छ। अहिले के छ भन्दाखेरि अब समग्रमा देशलाई 5 वर्ष त्यसपछि पनि चलाउनु पर्ने भएको हुनाले केही गम्भीरताका साथ पाइलाहरू चाल्दाखेरि तत्काल ठुलो प्रभाव नदेखिएको हो कि भन्ने पनि एउटा अनुमान गर्न सकिन्छ। त्यसकारण देशको राजनीतिक परिस्थिति के छ भने जनताले स्थिरता चाहेका छन्, विकास चाहेका छन् र व्यग्रताका साथ, अझ यो भाषा पनि ठिक हुन्छ कि हुन्न, उग्रताका साथ जनताले चाहिँ परिवर्तनको अनुभूति व्यवहारमा खोजिरहेका छन्। अब त्यो एकदम उग्र तरिकाले त्यसो गर्न विकासको त्यो गतिमा जान सम्भव छ कि छैन, हाम्रा साधन स्रोत, सिप, जाँगर, कार्यदक्षता यी सबैले फेरि एउटा बाधा खडा गरिरहेका छन् एउटा। अर्को तपाईँको टिभीमा मैले यो कुरा पनि भनौँ, मैले यसभन्दा अगाडि भनेको थिइनँ, एउटा अनुभूति फेरि नेपाली समाजमा के छ भन्दाखेरि यो सरकार फेरिएको मात्रै हो भन्ने अनुभूति छ। तर अहिलेको जुन अवस्था हो यो के हो भन्दाखेरि व्यवस्था फेरिएको हो। हामी गणतन्त्रको संस्थागत विकास गर्ने चरणमा प्रवेश गरेका छौँ। दुई तिहाई बहुमतको सरकार सहितको सरकार निर्माण गरेका छौँ, संविधान निर्माण गरेका छौँ, राजतन्त्रको अन्त्य गरेका छौँ र एउटा नयाँ युगमा नयाँ परिवर्तनका साथ अगाडि आएका छौँ। त्यसकारण जनताका अपेक्षा जुन छन् त्यो चर्को छन्, त्यसलाई समाधान गर्ने दिशामा फेरि कहीँ न कहीँ अल्मलिएको हो कि भन्ने अनुभूति सर्वत्र गरिएको छ।
अहिलेको वर्तमान अवस्थाले राम्रो सङ्केत दिन खोजेको छ कि कता कता अल्मलिए जस्तो देख्नु भएको छ?
नै जनअपेक्षा अनुसार धेरै उत्साहजनक छैन, हामीले यथार्थ बोल्नुपर्ने हुन्छ। यसको अर्थ फेरि केही पनि भएको छैन भन्ने कुरा पनि होइन, केही राम्रा र असल कामहरू पनि अगाडि बढेका छन्। तर फेरि जनताको अपेक्षा कस्तो छ भन्दाखेरि अब अमेरिकाको संविधानलाई कार्यान्वयन गर्नको निम्ति करिब करिब 50 वर्ष लागेको, हिन्दुस्तानको संविधान जारी भएपछि यो अछुतले बनाएको, डाक्टर अम्बेडकरलाई अछुतले बनाएको संविधान हामीले मान्दिनौँ भनेर नारा लाउँदै पनि मान्छेहरू हिँडे र त्यसलाई कार्यान्वयन गर्न पनि समय लाग्यो। हाम्रोमा संविधान बनेपछि तुरुन्तै परिवर्तन हुन्छ अनुभूति, त्यस खालको अनुभूति जनताले खोजिरहेका छन्। तर यसलाई कार्यान्वयनमा लैजान, संस्थागत रूपले विकास गर्न र देशलाई अर्को चरणको विकासमा अगाडि बढाउन केही समय लाग्छ, केही समय धैर्यता गर्नुपर्ने हुन्छ र त्यही धैर्यता साथ जाँदाखेरि तत्काल देखिने धेरै कामहरू हुन नसकेका हुन् र त्यसले जनतामा थोरै निराशा पैदा गरेको हो।
अहिले हाम्रो अगाडि धेरै चुनौतीहरू देखिएका छन्।
नै चुनौती कस्तो छन् भन्दाखेरि हेर्नुहोस्, अब जनअपेक्षा धेरै माथि छ। अब त्यसले गर्दाखेरि राजनीतिक रूपले तुरुन्तै नेकपाको जुन सरकार छ त्यसको विरुद्धमा अर्को षड्यन्त्र हुने, अर्को शक्ति अगाडि आउने सम्भावना पनि छैन। तर चुनौती के छ भन्दाखेरि नेपाली समाज पुरानो गतिमा चलिरहेको छ, जनताको अपेक्षा नयाँ गतिमा अगाडि बढोस् भन्ने छ। हाम्रा साधन स्रोत, सिप, जागर का सीमाहरू छन्। हामीले अरू विकसित देशहरूले एक महिनामा गर्ने काम हाम्रोमा एक वर्ष लाग्छ। कानुनी झन्झटिला कानुनहरू छन्, कामहरू सरस्वती अगाडि बढ्दिनन्। त्यसमा अरू विभिन्न खालका अनियमितताहरू जो परम्परादेखि जोडिएर आएका छन् तिन जस्ताको तस्तै छन्। त्यसले गर्दाखेरि जटिलताहरू छन् यसको बिचमा।
अब विकास, समृद्धि, सुशासन कायम गर्ने भनेर सरकारले योजना पनि बनाएको छ, तर कार्यान्वयन हुने कुरामा खासै त्यस्तो सङ्केत देखिएको छैन नि त। सुस्त गतिमा गइरहेको छ सरकार।
नै यसो छ, अब कस्तो छ भन्दाखेरि मैले भनि पनि हालेँ, गतिमा जानको निम्ति राज्य मिसिनरी बलियो हुनु पर्यो। मैले तपाईँलाई भनौँ, मैले कर्मचारी साथीहरूको विरोध गरेको होइन। एउटा मन्त्री मन्त्रालयमा आउँछ र त्यो 6 महिनाको लागि मात्रै आउँछ या 9 महिनाको लागि आउँछ। हाम्रो परम्परा त्यस्तो बसेको छ विगत 30 वर्षदेखि करिब। तर सचिवहरू, कर्मचारीहरू, ब्युरोक्रेटहरू त्यहाँ चाहिँ नि करिब करिब 25-30 वर्षदेखि जमेर बसिरहेका छन्। र हाम्रो स्थायी सरकार नै कस्तो छ भन्दाखेरि कुनै काम गतिमा अगाडि जाओस् भन्दा पनि त्यो काम चाहिने टेबुलमा कति धेरै अल्मलाउन सकिन्छ भन्ने नियतका साथ काम हुन्छ र त्यसलाई हामीले चिर्न सकेका छैनौँ। 46 सालपछि पनि हामीले चिर्न सकेनौँ। गणतन्त्र आएपछि पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुनुभयो, त्यहाँ पनि हामीले चिर्न सकेनौँ। र पछिल्लो समयमा संविधान जारी भएपछि कामरेड केपी ओलीको नेतृत्वमा 2/3 बहुमतको सरकार आएर पनि हामीले त्यसलाई चिर्न सकेनौँ। त्यो अलमल अहिले पनि कायम छ। त्यसले गर्दाखेरि योजनाहरू परिणाममुखी भएर छिटो कार्यान्वयनमा जाने र त्यसले जनतालाई उत्साह दिने काममा यस खालका बाधा अडचनहरू छन् जसलाई हामीले अझै चिर्न सकेका छैनौँ।
होइन, पहिला पहिला त त्यो के हुन्थ्यो भने यो अस्थिर सरकार हुन्थ्यो। अहिले सरकार त स्थिर छ। तपाईँको 2 नम्बर प्रदेश बाहेक लगभग सबै प्रदेशहरूमा कम्युनिस्टकै बहुमत छ, स्थानीय तहमा नि कम्युनिस्टकै बहुमत छ, केन्द्रमा नि कम्युनिस्टकै बहुमत छ। काम गर्न केले रोकिरहेको छ?
काम गर्न हाम्रो जुन मैले अघि भने जस्तो कि हामी व्यवस्था परिवर्तन गरेर गणतन्त्रमा काम गर्दैछौँ भन्ने खालको चेत नै जनप्रतिनिधिमा भएन। जनप्रतिनिधिमा पनि के भरम छ भने यो व्यवस्था परिवर्तन भएको हो कि सरकार परिवर्तन भएको हो कि भन्ने कुरामै क्लियर छैन। हामी व्यवस्था परिवर्तन गरेर आएका छौँ, हामीले राम्रो गर्न सक्दाखेरि नेकपाको कम्युनिस्टहरूको नेपालमा चाहिने आउँदो 50, 60, 100 वर्षसम्म शासन रहिरहन सक्छ। हामीले परिणाम दिन नसक्दाखेरि त्यसले चाहिँ नि हाम्रो यो फेरि अस्थायी पनि हुनसक्छ भन्ने चुनौतीका साथ व्यवस्था परिवर्तन गरेर आएका छौँ। गणतन्त्रलाई हामीले संस्थागत गर्नुपर्छ, त्यसकारण परिणाममुखी काम गर्नुपर्छ भन्ने चेतको चाहिँ मैले अभाव देख्छु। यो सन्दर्भमा मैले तपाईँलाई भनौँ, देशभरि चाहिने करिब 750 को हाराहारीमा स्थानीय निकायहरू छन् र पहिला लाखौँमा, पहिला हजारमा, त्यसपछि लाखमा बजेट हुने स्थानीय पालिकाहरूमा अहिले चाहिने करोडमा, अरबमा बजेटहरू छन्। तर त्यो बजेटको मूल उद्देश्य के हुनुपर्ने हो भन्दाखेरि त्यसलाई खर्च गरेपछि त्यो आम जनता जुन छ त्यसको खल्तीमा आउने जुन आम्दानी हो त्यो बढ्नुपर्ने हो। तर हामीले विकास भनेर केलाई बुझ्यौँ भन्दाखेरि डोजर लाउने, धुलो उडाउने, गिटी बाइलो ल्याएर छर्ने, बाटो खन्ने, यसलाई मात्रै हामीले विकास ठान्यौँ र जुन आम्दानीका स्रोतहरू बढाउने, जनताको सिप जाँगर क्षमताको वृद्धि गर्ने, उनीहरूलाई साधन स्रोत सम्पन्न गर्ने, राज्यले समर्थन सहयोग गर्ने र उनको आम्दानी बढाउने कुरामा केन्द्रित भएर एउटा नमुना योग्य, सन्तोष गर्न योग्य एउटा पनि गाउँपालिकाले काम गरेको देखिन्न।
आत्मनिर्भर बनाउने कार्यक्रम पक्कै गरेन,
त्यो दिशामा काम गरेको कहीँ पनि देखिन्न। चलन चल्तीको हिजोको गाविस, हिजोको पञ्चायतमा जसरी काम हुन्थ्यो त्यही खालले बजेट खर्च गर्ने, बजेट चाहिने तलसम्म लैजाने अनि सामान्य चलन चल्तीका काम गर्ने दिशामा गएको छ। त्यसकारण यसमा स्थानीय निकाय, प्रदेश या केन्द्रको सरकारको बारेमा यो साइडबाट एउटा छलफल हुन जरुरी छ। अर्को समस्या कहाँ देख्छु मैले भन्दाखेरि अब चाहिने यो अहिलेको काम गराएको जुन अवस्था छ त्यो चाहिने पार्टीविहीन अवस्था जस्तै छ, निर्दलीय व्यवस्था जस्तै। किनभने तपाईँको चाहिने पार्टी व्यवस्थामा, गणतन्त्रमा दलले चुनाव लडेर जितेका ठाउँहरूमा के हुन्छ भने पार्टीको प्रधानता कायम गर्नुपर्ने हुन्छ। स्थानीय निकायदेखि माथिसम्म पार्टीको प्रधानता भन्दा पनि निर्वाचित जनप्रतिनिधिहरूको प्रधानता र पार्टी उनको पछि पछि लाएर हिँड्न सक्ने खाल्ने पर्ने जुन अवस्था छ, यो अवस्थाले पनि एउटा विकासले गति लिन नसकेको हो।
आफूसुकै काम गरिरहेका छन्।
पार्टीको नियन्त्रण नै छैन। अनि दुईटा पार्टी एकजुट भएका छन्, यसले झन् ठुलो पार्टीभित्र अन्यलता छ। पार्टीभित्र अन्यलता हुँदा बित्तिकै त्यसको अन्यलता जनताहरूमा पर्छ, विकास निर्माणमा पर्छ, जनप्रतिनिधिमा पर्छ, सङ्गठनमा पर्छ, सबै क्षेत्रमा अन्यलता पर्छ। यसको अन्यलता पार्टी सङ्गठनको व्यवस्थापन राम्रो गरी हुने र सबै चिजहरू पार्टीको मातहतमा ल्याउने, स्थानीय निकाय, प्रदेश सरकार, केन्द्र सरकार सबैको निगरानी पार्टीले गर्ने, निर्देशन पार्टीले दिने र पार्टीको योजनामा चल्ने बनाउन सक्दाखेरि त्यहाँ हजारौँ गिदीहरूले काम गर्छन्, हजारौँ खोपीहरूले काम गर्छन्। जनपद तपाईँले गाउँपालिकाको अध्यक्षलाई या नगरपालिकाको अध्यक्षलाई आफै काम गर्न दिनुभयो भनेदेखि उसले चाहिँ नि एउटा गिदीले काम गर्ने हो। एउटा गिदीको ठाउँमा हजार गिदीले काम गर्नु र एउटा गिदीले काम गर्नुमा धेरै फरक हुन्छ। हजार गिदी, हजारौँ चेतनाहरू, हजारौँ बौद्धिक क्षमताहरू एक ठाउँमा ल्याउने काम पार्टीले मात्रै गर्न सक्छ। पार्टी चाहिँ व्यवस्थित हुन सकेको छैन।
अहिले तपाईँहरूको पार्टीभित्र विवाद उत्पन्न भइरहेको छ तलदेखि माथिसम्म, यसलाई समाधान गर्न खासै त्यस्तो देखिएको छैन। वरिष्ठ नेता नै असन्तुष्टि पोख्दै हुनुहुन्छ, कसरी समाधान गर्दै जानुहुन्छ?
नै असन्तुष्टि पनि पोख्दै हुनुहुन्छ, त्यो कुरा पनि देखिएको छ सतहमा।
शीर्ष
तर मैले के देख्छु भने असन्तुष्टि पनि एउटा चाहिँ नि सचेत पाटो हो। किनभने मान्छेले असन्तुष्टि कतिखेर पोख्छ भने बिग्रियो भन्ने लागेपछि पोख्छ। त्यसमा त एउटा सचेतनाको चाहिँ नि अभिव्यक्ति हो असन्तुष्टि। कसैले पनि बिगार्ने नियतका साथ असन्तुष्टि पोखेको मैले देख्दिनँ। अर्को अब जुन सङ्गठनमा नेतृत्व सम्बन्धी विवाद छ त्यो पनि कहाँ पुग्यो भन्दाखेरि सुरुमा स्थानीय निकायहरूको गठन गर्ने, स्थानीय निकायमा नेतृत्व छान्ने गर्दाखेरि तँ हुने म हुने भन्ने कुरामा धेरै ठुलो हानथाप थियो। यो सेलाउँदै जाँदा 6 महिना कट्दै जाँदा अझै पनि ढिलो हुँदै जाँदाखेरि कहाँ पुग्यो भन्दाखेरि जसलाई बनाउने हो बनाऊ तर छिटो बनाऊ भन्ने ठाउँमा पुग्नेतिर। किनभने जो कार्यकर्ता म नेता हुनुपर्छ भन्ने थियो उनीहरूको पनि कहाँ पुग्यो भन्दाखेरि नेता जसलाई बनाउने बनाऊ तर सङ्गठनको व्यवस्थापन छिटो गर, सङ्गठनलाई गतिमा ल्याऊ, जनतासित जोड, सबै कुरा पार्टीको मातहतमा काम गर्ने व्यवस्था गर, बरु नेता म छोड्न तयार छु तर पार्टीलाई अगाडि बढाऊ भन्ने तहमा पुग्न खोजेको चाहिने ठाउँमा अहिले हामी छौँ। र माथि किन मिलेको छैन भन्दाखेरि अब माथि चाहिने यो सबै गर्नको निम्ति निश्चित रूपले ढिलो भएको हेर्नु, एकदम छिटो गर्नु पर्थ्यो। पार्टी एकताको घोषणा गरेको कमसेकम 15 दिन एक महिनाभित्र स्थानीय तहका सबै सङ्गठनहरूको एउटा मेकानिजम बनाएर चाहिँ घोषणा गरिदिनु पर्थ्यो। त्यो गर्न ढिला भयो। त्यो पनि ढिलो भए पनि अहिले प्रदेशका चाहिने साना कमिटीहरू घोषणा भएका छन्। यो जिल्लामा पनि करिब 4 जनाको चाहिने, कहीँ 4, कहीँ 7, कहीँ 10 जनाको एउटा कार्यदल बनेको छ र त्यसले जिल्ला पार्टीको रूपमा पनि काम गरेको छ, सङ्गठनात्मक रूपमा एकीकरणको निम्ति पनि काम गरेको छ। छिटै सम्भवतः तिहारपछि लगत्तै चाहिने स्थायी कमिटीको मिटिङ बस्ला र यी सबै जिल्ला कमिटीदेखि तलसम्म जिल्लादेखि सबै तहका सङ्गठनहरूको एउटा खाका चाहिने त्यसले पारित गर्ला। त्यसको निम्ति होमवर्क पनि भइरहेको छ। पछिल्लो समयमा महासचिव विष्णु पौडेल र सचिवालय सदस्य रामबहादुर थापा बादलको नेतृत्वमा यो सबै सङ्गठनात्मक चाहिने एउटा खाका तयार पार्न, प्रस्ताव तयार पार्नको निम्ति कमिटी बनेको छ। त्यसले एउटा योजना ल्याइसकेपछि पारित होला।
पार्टीभित्रको विवाद समस्या समाधान हुने देख्नुहुन्छ तपाईँले?
नै विवाद त पुराना समाधान हुन्छ, नयाँ निक्लिन्छन् फेरि। किन मैले भनिहालेँ सचेत पाटो हो, जहाँ बिग्रियो भन्ने लाग्छ त्यहाँ चाहिँ मान्छेहरू बोल्छन्, साथीहरू बोल्छन्, नेताहरू बोल्छन्। बोल्दाखेरि समाजले के बुझ्छ भने विवाद भयो भन्ने बुझ्छ। तर मैले के बुझ्छु भन्दाखेरि त्यो एउटा सचेतनाको पाटो हो। जहाँ बिग्रियो तपाईँले चाहिँ गाउँमा बिग्रियो, जनप्रतिनिधिले काम गर्दैछन्, त्यहाँ अरू पार्टीका मान्छेहरू बोल्छन् यो बेठिक भयो भनेर, त्यसलाई चाहिँ ठिक गर्नको निम्ति एउटा दिशा दिएको कुरा हो। त्यहाँदेखि माथिसम्म माथिल्लो तहका शीर्षस्थ नेताहरू पनि आफ्नो असन्तुष्टि किन पोख्छन् भन्दाखेरि त्यहाँ बेठिक भयो भन्ने उनीहरूलाई लाग्छ, त्यसकारण पोख्छन्। एक अर्को त्यहाँ गुटहरूका हितको संरक्षणको प्रश्न हुन्छ, त्यहाँ अब उनीहरूले आफूले चाहे जस्तो भएन भने बोल्छन्। यो पछिल्लो पाटो चाहिने राम्रो पाटो होइन, किनभने हामीले गुटको आधारमा कसैले पनि सोच्नुहुन्न। मान्छेको योग्यता, क्षमता, इतिहास, उनीहरूले चाहिने हिजो गरेको सङ्गठनात्मक क्षेत्रमा गरेको परीक्षा, त्यसमा चाहिने पास भएको नभएको, यो सबै रेकर्डको आधारमा जिम्मेवारी दिनेतिर हामी जानुपर्छ। गुटहरूलाई समाएर हामीले चाहिने आफ्ना आफ्ना
तपाईँले भन्नु पछिल्लो चरणमा त्यस्तो स्थिति देखिया छ,
पछिल्लो चरणमा त्यस्ता भावनाहरू पनि देखिएका छन् कि अब समग्रमा ठिक बेठिक के भयो भन्दा पनि आफ्ना मान्छे कसरी सेट गर्ने भए भएनन् भन्ने कुरामा अलि धेरै चासो चिन्ता देखिने गरेको छ।
त्यसले पार्टीलाई हित गर्दैन।
बिल्कुल गर्दिनँ। तपाईँले चाहिने कसको मान्छे हो, मान्छे त तपाईँ आज मेरो मान्छे हुनुहुन्छ, भोलि अर्कोको हुन सक्नुहुन्छ नि। राम्रा मान्छे छान्ने कि हाम्रा मान्छे, असल मान्छे छान्ने कि मेरो मान्छे छान्ने भन्दाखेरि हामीले असल मान्छेकै पक्षमा जानुपर्ने हुन्छ। तत्काल तपाईँको वरिपरि भएका मान्छे रिसाउलान्, तर पनि तपाईँले असल मान्छेहरूलाई, समर्पित मान्छेहरूलाई छान्नु हो भनेदेखि पार्टी दीर्घकालीन रूपले विकास भएर अगाडि जान्छ। आफ्ना मान्छेलाई मात्रै संरक्षण गर्ने दिशामा जानु हो भनेदेखि त्यसले चाहिँ नि जनतासितको राम्रो सम्बन्ध स्थापित हुन सक्दैन र हामी पछाडि फर्किने खतरा हुन्छ।
अहिले अब यो सरकारतिर जाउँ, वर्तमान सरकारको काम कारबाहीलाई तपाईँले कसरी हेर्नुभएको छ?
होइन, हेर्नु, मैले तपाईँलाई सुरुमै यो सन्दर्भमा छलफल गर्दाखेरि दुईवटा कुरा भन्छु। हेर्नुहोस्, अब के छ भन्दाखेरि हामीले बजेट ल्याउँदाखेरि त्यहाँ केही ल्याप्सेसहरू भए, केही छुटहरू भए। अब त्यसमा के छ भन्दाखेरि एउटा त बजेटले ठ्याक्कै गणतन्त्रपछिको दुई तिहाई बहुमतपछिको सरकारको प्राथमिकता के हो, हामीले फोकस केमा गर्छौँ भन्ने कुरामा उसले चाहिने किटान गर्न सकेन र पुरानो चलन चल्तीको जुन चाहिने कामहरू थियो त्यसमा निरन्तरतामा त्यो गयो। त्यसो हुनुहुन्न त्यो, कमसेकम एउटा दुईवटा तिनवटा योजना यस्तो हुनुपर्थ्यो कि जसले भोलिको समृद्धिको लागि चाहिँ एउटा आधार तयार पार्छ र जनताको बिसाउने ठाउँ भन्नुहोस् न। हामीले जुन चुनावको बेला समृद्धि समाजवादको कुरा गऱ्यौँ त्यो कहाँबाट आउँछ भन्दाखेरि यिनी दुई तिनवटा योजनाहरूको आधारमा आउँछ भनेर एउटा बिसाउने ठाउँ दिनु पर्थ्यो, त्यो हामीले बजेटले दिन सकेनौँ। व्यवहारिक किसिमले भन्नुहुन्छ भने हामीले वृद्धहरूको भत्ता चाहिने 5000 पुर्याउने भनेर धेरै चर्को भाषण गऱ्यौँ, अहिले हामी 500 पनि बढाउन सकेनौँ। त्यसले एउटा समस्या हाम्रो अगाडि पैदा गरेको छ। अर्को बजेटको साइज थोरै बढाउने र केही नयाँ कामहरूमा हात हाल्ने दिशामा जानुपर्थ्यो। जस्तो मैले हिजो सुरुमै भने केही पूर्वाधारहरू, पूर्वाधार भन्दाखेरि हामीले बाटोघाटो स्कुल पार्टी पौवा मात्रै बुझ्यौँ, कृषि क्षेत्रको व्यापक सुधारको निम्ति केही पूर्वाधारहरू, केही लगानी, त्यसमा हामीले फोकस गर्न सक्थ्यौँ र किसानको खल्तीमा उसको वर्षमा 4000 खल्तीमा आउँछ भने हामीले त्यसलाई 8000 कसरी पुर्याउने भन्ने एउटा लक्ष्यका साथ हामी जान सक्थ्यौँ। पशुपालनमा त्यसरी जान सक्थ्यौँ, कृषिमा त्यसरी जान सक्थ्यौँ, पर्यटनमा त्यसरी जान सक्छौँ। त्यो खाका बनाउने कुरामा कहीँ न कहीँ छुट भएको छ र त्यसलाई सुधार्नको निम्ति सम्भवतः हामीले अर्को बजेटमा या अर्को बजेटसम्म नकुर्ने भनेदेखि बिचमा पूरक बजेट ल्याएर भए पनि यी कुराहरू जो हामीले जनताको बिचमा चुनावको बेलामा के अरे हामीले चाहिँ घोषणा गरेका छौँ, प्रतिबद्धता जनाएका छौँ, त्यसलाई पुरा गर्नको निम्ति जानुपर्ने हुन्छ।
पूरक
त्यो गरेर नै हामी एउटा परिपक्व देखिन्छौँ।
भनेपछि सरकार त्यही गृह कार्यमा लागेको छ, पूरक बजेट ल्याएर भए पनि
सरकार अझै त्यत्न पुगेको छ भन्ने मलाई लाग्दैन। यो मैले तपाईँलाई भने सरकार अझै त्योभन्दा धेरै ओरै छ।
यो तपाईँको सुझाव हो,
सरकार त्यहाँ पुग्नुको लागि अझै टाइम लाग्छ भन्ने मैले देख्छु।
यो डिलाराम आचार्यको सरकारलाई सुझाव हो।
हो, मेरो कुरा हो यो, बिल्कुल।
भनेपछि अहिले यो कम्युनिस्ट पार्टीको यत्रो बहुमतको सरकार छ, अवसर धेरै छन्, यो त अवसर हो नि त। दुनियाँमा कहिल्यै पनि कम्युनिस्टहरूको यत्रो चुनाव जितेर यत्रो बहुमत भएको सायद नेपालको सन्दर्भमा नेपालमै नै होला।
छैन, छैन।
भनेपछि अब यो सरकार सामु चुनौती देखिएछ तपाईँले भनिसक्नुभयो। कतिपय तपाईँको पार्टीभित्रका शीर्ष नेताहरूले मलाई कम्युनिस्ट भन्नै लाज लागिसक्यो सरकारको काम कारबाहीले गर्दा भन्न खोजेको के हो?
नै यसो हेर्नुहोस्, अब एउटा हिउँदले जाडो जान्न, एउटा हिउँद गयो फाम्ला भनेर हामीले कोट प्यान्ट फाल्न हुन्न खोलामा, किनभने अर्कोचोटिलाई काम लाग्छ। फेरि हामी कम्युनिस्ट भएको छैन, यो दुई तिहाई बहुमतको सरकार भएको कारणले कम्युनिस्ट भएका पनि होइनौँ। हाम्रो आफ्नो लामो पृष्ठभूमि छ, त्यसकारण हामी कम्युनिस्ट भएका हौँ। त्यस कारण हामीले कम्युनिस्ट भएकोमा लाज मान्नुपर्ने स्थिति त छैन, तर भित्र कुन कुन घटना विशेषले चाहिँ नै हामीलाई त्यस्तो लाज लाग्ने स्थितिमा पुर्यायो, त्यसको विरुद्ध त हामी जुझ्नु पऱ्यो, बोल्नु पऱ्यो, भन्नु पऱ्यो, सम्बन्धित मान्छेहरूलाई सल्लाह दिनु पऱ्यो, सुझाव दिनु पऱ्यो।
काम कारबाहीप्रति
नभए हामी बाहिर यो यो कुरा बेठिक भयो भनेर बोल्नु पऱ्यो। अब लाजै लाग्यो भनेदेखि त अब लाजको उपचार त के हो भने ढाक्ने हो। अब कम्युनिस्ट पार्टी हुन लाज लाग्यो भनेदेखि कम्युनिस्ट पार्टी नै ढाकेर छोडेर हिँड्ने कुरा हो, त्यो चाहिँ नै त्यसमा मेरो सहमति छैन। तर फेरि सरकारले जसरी काम गरेको छ, हेर्नुहोस्, तपाईँले पनि अघि कोट्याउनु भयो कि हामीले इतिहासमा संसारभरिमा चुनाव जितेर यति ठुलो बहुमतका साथ सरकार बनाएको नेपाल पहिलो देश हो।
नेपाल
यो कुरा त हो, तर यो कुराको गम्भीरता फेरि मुख्य नेतृत्वका साथीहरूमा छ कि छैन भन्दाखेरि त्यो अनुभूति भइराखेको छैन। समस्या मैले अझ यसलाई खोलेर भन्दाखेरि कहाँ देख्छु भन्दाखेरि हाम्रा साथीहरूले पढेको एउटा क्लासिकल मार्क्सवाद हेर्नुहोस्, शास्त्रीय मार्क्सवादले एक ठाउँमा एउटा तरिकाद्वारा अगाडि बढ भनेर भनिरहेको छ। हामी सबैको स्कुलिङ त्यही हो, तर हामी नयाँ परिवेशमा आयौँ। शास्त्रीय मार्क्सवादमा जसरी सत्ता कब्जा हुन्थ्यो रुस, चिनमा या भियतनाममा या अरू देशमा, त्योभन्दा बेग्लै तरिकाले जनमतद्वारा हामी जितेर आयौँ। यसो गर्दाखेरि जुन सिप कलाको आवश्यकता पर्थ्यो त्यसमा हामी कहीँ चुक्यौँ कि, किनभने हामीले धेरै ठुलो प्रयोग गरिरहेका छौँ नेपालमा अन्तर्राष्ट्रिय रूपमा। हामी सफल हुँदाखेरि धेरै देशमा यसको प्रभाव पर्नेवाला छ। तर फेरि अर्को नजानिँदो किसिमले, जनताले नबुझ्ने किसिमले एक खालको घेराबन्दी पनि छ। किनभने दुई तिहाईको कम्युनिस्टको सरकार बन्दा बित्तिकै अब अहिले पनि अर्थमन्त्रीजी यसमा त बोल्नुभएको छैन, सम्भवतः बोल्न पनि हुन्न होला। तर मैले के देख्छु भने पुँजीको ठुलो हिस्सालाई पलायन गराउने कोसिस गरियो।
सेयर बजारलाई डामाडोल पार्ने कोसिस गरियो, अरू अरू क्षेत्रमा चाहिने एउटा असहयोग गर्ने, घेराबन्दी गर्ने कोसिस गरियो, उद्योग धन्दाहरूमा चाहिने त्यो कोसिस गरियो।
उद्योग धन्दाहरू
त्यसकारण त्यो सबै कोसिसहरूलाई नाकाम बनाउँदै हामीले चाहिने चिरेर जाने बारेमा गम्भीर एउटा छलफल बहस योजनाको खाँचो छ। त्यसमा चाहिने हामी अझै धेरै व्यवस्थित हुन सकेका छैनौँ, किनभने सङ्गठनहरू नै व्यवस्थित भइसकेका छैनन्। त्यसकारण यो जुन दुई तिहाईको सरकार कम्युनिस्टहरूको नेतृत्वमा संसारभरिमा नभएको घटना जुन भएको छ, यो बेला जति हामी गम्भीर हुनुपर्थ्यो त्यो चेत चाहिने कहीँ न कहीँ फेरि हामी सरकार राज्य सत्ता परिवर्तन गरेर एउटा सामन्ती राज्य सत्ताको ठाउँमा निरङ्कुश एउटा राजतन्त्रको भएको राज्य सत्ताको ठाउँमा लडेर भिडेर आन्दोलन संविधान सभा हुँदै गणतन्त्रमा आइपुग्यौँ र कम्युनिस्टहरूले दुई तिहाईको सरकार बनायौँ र यसबाट एउटा चाहिँ राम्रो अनुभूति दिनको निम्ति हामीले कसरी काम गर्ने भन्ने बारेमा हाम्रो बिचमा पनि जसरी मन्थन हुनुपर्थ्यो, समुद्र मन्थन हुनुपर्थ्यो, त्यो हुन सकेको छैन।
त्यो हुन सकेका छैन। यसलाई अवसरको रूपमा लिन पर्ने हो, तर लिन सकेनन्।
यो ठुलो अवसर हो नि। तपाईँले कम्युनिस्ट पार्टीले यसरी जितिसकेपछि अब कम्युनिस्टहरूले जसरी काम कसरी गर्न सकिन्छ र त्यसको एउटा जनतामा सकारात्मक सन्देश कसरी दिन सकिन्छ भन्ने कुराको ठुलो अवसर हो। तपाईँले यो 5 वर्षमा राम्रो गरी काम गर्न सक्दाखेरि आउँदो दशकौँसम्म नेपालमा चाहिने कम्युनिस्टहरूलाई कसरी पछाडि धकेल्न नसक्ने अवस्था सिर्जना हुन्छ। एकातिर त्यो जनमतलाई हामीले चाहिने रोक्नु परेको छ, अडाउनु परेको छ, कम्युनिस्ट आन्दोलनप्रति आकर्षित गर्नु परेको छ। अर्कोतिर फेरि चटपटै उत्तौला काम पनि गर्न भएको छैन। किनभने मैले अघि सुरुमै भनेको थिएँ, 6 महिनाको निम्ति गर्ने हो, एउटा निर्णय गरेर जाउँ, जनताले वाहवाही गर्दै जान्छन्, भए होस् नभए नहोस् भन्ने जुन एउटा गैर जिम्मेवार तरिका थियो त्यो पनि हामीले गर्न भएको छैन। जिम्मेवारीका साथ हरेक कुरा फुकेर हामी जानुपर्ने छ। तर मूल कुरा के हो भने जनताको जीवनस्तरमा सुधार गर्ने कुरा, उनीहरूको जीवनस्तरलाई माथि उकास्ने कुरा नै मूलभूत कुरा हो। चाहे तपाईँले समृद्धिको कुरा गर्नुहोस्, जेसुकै गर्नुहोस्, जनताको खल्तीमा हिजोभन्दा 10% आम्दानी हरेक वर्ष बढाउने, खल्तीमा जाने आम्दानी 10% बढाउने दिशामा तपाईँ जान सक्नु भएन र त्यसलाई कार्यान्वयन गर्नु भएन भने हाम्रो समृद्धि पनि नारामा मात्रै सीमित हुन्छ, समाजवाद पनि दस्तावेजहरूमा सीमित हुन्छ। समृद्धि कहाँबाट आउँछ भने जब एउटा तल काम गर्ने सामान्य किसान मजदुर उसको जीवनस्तरमा सुधार आउँछ त्यसपछि आउने हो। त्यो भनेको लक्ष्य के हुनु पर्यो राज्यको भने त्यो एउटा तल्लोदेखि माथिल्लोसम्मको चाहिने जीवनस्तरमा उसको आम्दानीका स्रोतहरू बढ्नु पर्यो र उसको खल्तीमा हिजोभन्दा बेसी स्रोतहरू केन्द्रित हुनु पर्यो।
तपाईँले सुरुमै भन्नुभयो हामीले सोचेअनुसार काम गर्न सकेका छैनौँ, सरकारले काम गर्न सकेको छैन। त्यो स्थिति अब 5 वर्षसम्म कायम रह्यो भने, यही गतिले गयो भने वैकल्पिक शक्ति जन्मिने सम्भावना देख्नुहुन्छ कतै?
नै
जनता त विकल्प खोज्छ, नेपाली जनता त विकल्प खोज्दै आएका छन्।
यसो छ, अब नेपालमा नेकपाको सरकारको विकल्प नेकपा नै हुन्छ, किनभने अर्को वैकल्पिक शक्ति मैले त्यति धेरै देख्दिनँ। काङ्ग्रेसभित्र पनि धेरै ठुलो जाँगर छैन र काङ्ग्रेस आपसमै गुटले चाहिँ यति गाँजिएको छ कि उसलाई उठ्न धेरै गाह्रो छ। त्यसमा त काङ्ग्रेसले पनि त्यस रूपमा काम गर्न सक्दिनँ। हाम्रा केही नमिलेका कुराहरू छन्। पार्टी सङ्गठन व्यवस्थित हुँदै जाँदा र करिब करिब 10 लाख मान्छेहरूको चेतना, सङ्गठित सदस्यमध्ये 10 लाख मान्छेहरूको चेतनाले सोच्ने, विचार गर्ने, मन्थन गर्ने, कार्यान्वयनमा जाने र त्यसलाई केन्द्रित गर्ने दिशामा जाँदाखेरि हामी अझै धेरै राम्रो गर्न सक्छौँ। हिजो गति लिन नसकेका विषयहरूले पनि भोलिको दिनमा गति लिन्छन्। एकदमै आशै मार्नु पर्ने स्थितिमा हामी पुगेका छैनौँ।
होइन, जनता त निराश भइसके। हेर्नुहोस्, अब जताकतै अब आलोचित भइसकेको छ सरकार, जनता उठ्न थालिसके, तपाईँको शीर्ष तहकै नेताहरूले त्यही भन्न थालिसक्नु भएको छ।
नै यसो हेर्नुहोस्, अब जनता त उठिहालेको छैन, जनता उठ्न त टाइम लाग्छ। अब समस्या के छ भने फेरि अर्को हाम्रो नेपाली समाजको विशेषता के छ भन्दाखेरि हामी जादुको छडीको रूपमा काम गर्न हेर्न चाहन्छौँ। हाम्रो समाजको दुईटा चरित्र छ, एउटा चाहिँ नै व्यक्ति पूजा टाइपको छ, केही व्यक्तिहरूलाई असाध्यै चाहिने पूजा गर्ने, हिजो राजतन्त्रलाई या अरू अरूलाई गर्दै आउने। अर्को फेरि एकदम छिटो परिवर्तनको आशा गर्ने जुन छ त्यसलाई चाहिँ नि हामीले सन्तुलित रूपमै लैजानुपर्ने हुन्छ। तर फेरि आशै मार्नुपर्ने, जनता पुरै विरुद्धमा गयो भन्ने कुरा पनि होइन, केही कुराहरू मिलाउन सक्दाखेरि फेरि उत्साहजनक वातावरण सिर्जना हुन सक्छ।
अब सङ्घीयताको विषयमा हामी छलफल गरौँ। अहिले सङ्घीयताको विषयमा केही तत्त्वहरूले अब यो असफल हुने भयो, सङ्घीयता यो मुलुकलाई अब आवश्यकतै छैन, यो अभ्यासले पनि देखाइसकेका छ भनेर टिका टिप्पणी आइरहेछन्, के भन्नुहुन्छ तपाईँ?
नै दुईटा कुरा छन् हेर्नुहोस्, अब यो सङ्घीयताको विरोधको पाटोलाई पनि हामीले दुई भागमा बाँडेर हेर्नुपर्छ।
एउटा चाहिँ सङ्घीयतालाई खारेज गर्ने, यसलाई विफल पार्ने र यसकै न्युमा गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षतालाई विफल पार्ने र हिजोको चाहिने आफ्नो गुमेको स्वर्ग फर्काउन चाहने एउटा चाहिने सपना बोकेका मान्छेहरू छन्। त्यो एउटा चाहिने पाटोलाई हामीले छुट्याएर हेर्नुपर्छ। यो चाहिने प्रतिज्ञावादी पुनरुत्थानवादी पाटो हो। अर्को फेरि देशकै चिन्ताको आधारमा चाहिने सङ्घीयता विफल भयो कि सङ्घीयता अलि बोझ भयो कि भन्ने जुन पाटो छ त्यो पाटोलाई फेरि बेग्लै किसिमले हेर्नुपर्ने हुन्छ। तर अब संविधान निर्माण गर्दाखेरि नै हाम्रो अलि पुगेन, किनभने हामीले स्थानीय निकायलाई 25वटा संवैधानिक अधिकारसहित, बजेटसहित, आफ्नो पुलिस समेत राख्ने अधिकारसहित, आफ्नो चाहिने कानुन बनाउने अधिकारसहित हामीले चाहिने सदनभित्रको अभ्यास उसको आफ्नो तहमा उसले आफै गर्न पाउने अधिकारसहित हामीले स्थानीय तहको गठन गरिदियौँ। र सङ्घीयताले सङ्घीय इकाइहरूले, प्रदेशहरूले के गर्ने के नगर्ने भन्ने कुरामा अहिलेसम्म हामीले निर्मूल गर्न दिएका छैनौँ। त्यो अन्यलता छ। त्यो अन्यलताको बिचमा यस्ता प्रश्नहरू उठ्ने कुरा स्वाभाविक छ। तर यी प्रश्नहरूलाई दुई भागमा बाँडेर हेर्नुपर्ने हुन्छ। र अब सङ्घीयता आफ्नो ठाउँमा खर्चिलो छ, बोझिलो छ, त्यो सबै कुरा छ। तर पनि फेरि अहिले जुन सङ्घीयता बनेको छ यो कुनै जातीय सङ्घीयता, आत्मनिर्णयको अधिकारसहितको सङ्घीयता होइन। सामान्य किसिमले एउटा राज्यको इकाइको रूपमा जुन गठन भएको छ, अब यसको विरोध गर्दाखेरि, यसको विरुद्ध चाहिँ मान्छेहरू बोल्दाखेरि फेरि यसको प्रभाव, त्यसको चाहिँ अहिले नेपालमा सङ्घीयता खारेज गरेर जाने भने के हुन्छ भन्दाखेरि धेरै ठुलो दुर्घटनातिर देश जान्छ। मलाई लाग्छ अब सङ्घीयता ठुलो मुद्दा होइन, ठुलो मुद्दा गणतन्त्र हो, ठुलो मुद्दा अहिलेको संविधान हो, ठुलो मुद्दा अहिले दुई तिहाईको सरकार हो, कम्युनिस्टहरूको सरकार हो, ठुलो मुद्दा जनताका इच्छा आकाङ्क्षा हुन्। र यो सबै फेरि हामीले जान अन्जानमा एक ठाउँबाट भत्काइदिँदाखेरि, किनभने तपाईँले यो घर भत्काउन त धेरै गर्नु पर्दैन, यसको पिँधका चाहिने 10वटा इँटा खलबलाइदिँदा बित्तिकै घर खलबलिन्छ। त्यस कारण यो टाइममा अब खर्चिलो छ, बोझिलो छ, पैसा धेरै खर्च भएको छ, यो कुरा एउटा ठाउँमा छ, त्यो कुरा ठिकै हो। तर फेरि हामीले खारेज गर्ने दिशामा जाँदाखेरि यी सबै उपलब्धिहरू गुम्ने त होइनन्, यसबारेमा पनि गम्भीर रूपले सोच्नुपर्ने हुन्छ। मैले अहिले सङ्घीयता तलमाथि हुन्छ, खारेज हुन्छ भन्ने देख्दिनँ।
अभ्यासले के देखाइरहेछ
अभ्यास नयाँ हो, अभ्यासले त अन्यलता देखाइरहेको छ, परिणाम देखाउन सकेको छैन। तपाईँले चाहिने के अरे प्रदेशका इकाइहरूले, त्यहाँका मुख्यमन्त्रीहरूले, मन्त्रीहरूले काम गरेको हेर्नु हो भने त्यो चाहिने टिस लाग्दो स्थिति छ। एउटा मेयरले जुन आत्मविश्वासका साथ, हिम्मतका साथ काम गरिरहेको छ, त्यसरी चाहिने मुख्यमन्त्रीले काम गर्न सकेको छैन। किनभने अन्यलताहरू छन्, अधिकारहरूको बाँडफाँड राम्रो गरी भएको छैन, कर्मचारीको बाँडफाँड राम्रो गरी भएको छैन, बजेट पठाइएको छ तल, तर बजेट कार्यान्वयन गर्ने जुन कर्मचारीको इकाइ हो ती इकाइहरूको निर्माण गरिएको छैन। त्यस कारण अन्यलताहरू छन् र यो जुन विरोध आएको छ यो अन्यलताको कारणले आएको हो।
भनेपछि यो धान्न सक्ने अवस्था देख्नुहुन्छ देख्नुहुन्न हाम्रो मुलुकले?
नै यसो मुलुकले धान्ने नधान्ने भन्ने कुरा त धेरै ठुलो कुरा होइन। हेर्नुहोस्, यो धान्न पनि सक्छ, असाध्यै बोझिलो हुनु पनि सक्छ। तपाईँले जुन अब हाम्रो बजेटको जम्मा जम्मी प्रतिशत कति खर्च हुन्छ भन्दाखेरि सानो हिस्सा, तपाईँले वर्षभरिको खर्च कति भयो भन्नुहुन्छ भने 30, 35, 40भन्दा माथि हाम्रो जान्न। अब हाम्रा अहिले जुन 700 चाहिने भन्दा बेसी 750 जति स्थानीय निकाय, यिनलाई 53, यिनलाई चाहिने हामीले सक्षम बनाउन सक्यौँ भने, 7वटा प्रदेश यसलाई सक्षम बनाउन सक्यौँ भने र केन्द्रको चाहिने एउटा युनियन गभर्मेन्ट, सङ्घीय सरकार, यसले चाहिने प्रभावकारी किसिमले काम गर्न सक्यो भने हामीले जुन विकास खर्चको चाहिने 30, 35, 32, 37को जुन आँकडा छ त्यसलाई चाहिने 90, 95, 97मा पुर्याउन सक्यौँ, खर्च गर्न सक्यौँ र हजारौँको सङ्ख्याको जनप्रतिनिधिलाई त्यसमा चाहिने लान सक्यौँ, लाखौँको सङ्ख्याको कर्मचारीलाई त्यसमा हुल्न सक्यौँ र हाम्रो विकास खर्चको चाहिने प्रतिशतलाई ठुलो बनाउन सक्यौँ भने समृद्धि त त्यहाँबाट आउने।
753।
त्यस कारण सङ्घीय के अरे यो प्रादेशिक राज्यहरू यो विकास र समृद्धिलाई अगाडि बढाउने एउटा साधन पनि हुनसक्छ र हामीले अधिकारको राम्रो गरी बाँडफाँड र उनीहरूलाई कार्यान्वयनमा जानको निम्ति बाटो खोलिदिनु भनेदेखि त्यो बाधक पनि हुनसक्छ। त्यो साधक हुने कि बाधक हुने त्यो अन्यलता छ,
अहिले अभ्यासमा हामी अन्यलतातिर गइरहेका छौँ।
बिल्कुल अन्यल छ। त्यसलाई चाहिँ क्लियर गर्न हामीले सकेका छैनौँ।
प्रदेशका अन्तर समन्वय कमिटी गठन गरेर त्यसको चाहिँ पोखरामा यो डाकेको थियो बैठक, बिचमा स्थगित भयो।
मुख्यमन्त्रीले
अहिलेसम्म बैठक डाकिएको छैन। यसले के सङ्केत देखाउँछ?
त्यसको त त्यसलाई निरन्तरता दिनुपर्छ, त्यसरी रोक्न हुन्न। त्यसमा चाहिने के अरे त्यो त्यो अन्तर सम्बन्ध खास गरेर मुख्यमन्त्रीहरूको जुन एउटा छलफल बहस उनीहरूको आफ्नो लेभलमा हुन्छ भने त्यसलाई अन्यथा हामीले लिनु पनि हुन्न।
त्यो एउटा पुल अन्तर प्रदेश
र मुख्यमन्त्रीको छलफल बहसलाई केन्द्रीय सरकारसित छलफल बहस गरेर एउटा राम्रो अन्डरस्ट्यान्डिङ, एउटा राम्रो समझदारी कायम गरेर अगाडि जानुपर्छ। किनभने अहिले टकरावतिर लैजाने होइन, यसलाई मिलाएर लैजानुपर्ने हुन्छ। अब त्यसमा चाहिँ नै पछिल्लो समयमा त्यो मिटिङ बसेर काम गर्न नसक्ने कुरा निश्चित रूपले राम्रो कुरा होइन।
हामी यसरी बुझ्न सक्छौँ, प्रदेश र सङ्घीय सरकार बिचको द्वन्द्व बढिरहेको छैन।
छैन, मैले के देख्छु भन्दाखेरि द्वन्द्व बढ्ने तहमा मैले देख्दिनँ। केन्द्र सरकारले, केन्द्रका मन्त्रालयहरूले, कर्मचारीहरूले प्रदेशलाई सबल बनाउनको निम्ति राम्ररी काम नगर्दाखेरि प्रदेश सरकारहरू अन्यलतामा अल्झिराखेका छन्। त्यसो त विवादकै तहमा चाहिने प्रदेशहरू उठेर झगडा गर्ने तहमा आएको मैले देख्दिनँ, एक दुईवटा सामान्य इस्यु बाहेक। त्यसले गर्दाखेरि समस्या कहाँ छ भन्दाखेरि केन्द्रले नै बढी चाहिने यसमा आफ्नो भूमिकालाई निभाउनु पर्ने र उनीहरूलाई चाहिने दिनुपर्ने अधिकारदेखि लिएर सबै कुरा सम्पन्न बनाउनु पर्ने कुरा नै आजको मुख्य मुद्दा हो।
तपाईँले भन्नुभयो अब अन्तर प्रदेश समन्वय कमिटीको बैठक तुरन्त डाक्नुपर्छ होइन, त्यसले दुईतिर भएको एउटा द्वन्द्व।
हो, बिल्कुल बिल्कुल। त्यसले दुईतिर भएका समस्याहरू के हुन् त्यो सतहमा आउँछ। एकले अर्काका समस्याहरू बुझ्नको निम्ति केन्द्रीय सरकार र प्रदेश सरकारका समस्याहरू, सीमाहरू, भोगाईहरू र काम गर्न सकेका विषयहरू, नसकेका विषयहरू, जटिलताहरू के हुन् त्यो एउटा सतहमा आउँछ र त्यसलाई समाधान गर्नको निम्ति सहिलो हुन्छ।
अब यो नेपाल र भारत बिचको जुन किसिमको अहिले सम्बन्ध कायम हुँदै गएको छ, तपाईँ के भन्न चाहनुहुन्छ, कसरी जाने?
नै अब भारतको त अब एकदम नयाँ कुरा त केही पनि छैन। हेर्नुहोस् अब के छ कस्तो छ भन्दाखेरि भारतको पनि कहीँ न कहीँ नेपाल समृद्धि भएर जाओस् भन्ने चाहना नै देखिन्छ मूलभूत रूपले। त्यहाँभित्र विभिन्न तत्त्वहरू छन्। तैपनि अब भारतसित चाहिने एउटा समन्वयकारी, आत्मसमर्पणवादी होइन, त्यो छोटे भाइको होइन, साथीको व्यवहार गरेर भारतको विकास र समृद्धिबाट पनि नेपालले फाइदा लिनुपर्छ। नेपाल र नेपालको विकास र समृद्धिबाट पनि भारतले फाइदा लिनुपर्छ। नेपाल गरिब भएर, पछौटे भएर, यहाँ विद्रोह भएर, काटाकाट भएर यदि भारतले म चाहिँ सुखी समृद्धशाली देखिन्छु, त्यसबाट नाफा लिन्छु भनेर सोध्छ भनेदेखि त्यो मूर्खतापूर्ण काम हुन्छ। त्यस्तै भारत बर्बाद भएर हामी चाहिँ राम्रो हुन्छौँ भनेर सोच्छौँ भने पनि मूर्खतापूर्ण कुरा हुन्छ। त्यस कारण मिलेर हातेमालो गरेर जाने कुरा हो। त्यसमा केही समस्याहरू विगत कालदेखि, लामो कालखण्डदेखि रहँदै आएका छन्। अब ठुलो दाइ र सानो भाइको आँखाबाट हेर्ने एक थरी मान्छेहरूले त्यसरी हेर्छन्, त्यो कुरालाई सुधार गर्नुपर्ने हुन्छ र समानता, न्याय र पञ्चशीलको आधारमा सम्बन्धहरूलाई अझ प्रगाढ र बनाएर लैजानुपर्ने हुन्छ।
चीन र भारतसँग हामी सन्तुलित कूटनीतिक ढङ्गले।
बिल्कुल सन्तुलनमा जानुपर्ने हुन्छ। चीन र भारत कहिले चीनतिर आड लाग्ने र भारतलाई गाली गर्ने, कहिले भारततिर आड लाग्ने र चीनलाई गाली गर्ने, त्यो अपरिपक्व अदक्ष चाहिने कूटनीतिक हो। हामीले चाहिने दुइटैसित सन्तुलित रूपले व्यवहार गर्नुपर्छ। चीनले गल्ती गर्दा नेपालको सन्दर्भमा कुनै त्यस्तो गर्दाखेरि पनि हामीले भन्न सक्नुपर्छ। कूटनीतिक तहमा, कहिलेकाहीँ राजनीतिक तहमा पनि यो तपाईँहरूको चाहिने हाम्रो तपाईँहरूको व्यवहारप्रति हाम्रो सहमति छैन, यो बेठिक भयो भन्नुपर्छ। भारतसित पनि हामीले त्यसरी भन्नुपर्ने हुन्छ। मिल्यो भने सम्पूर्ण रूपले लम्पसार भएर मिल्ने, गाली गर्यो भने फेरि के अरे भुल्लाहरूमा पेट्रोल खनाएर मसाल जुलुस लिएर उठ्ने जुन तरिका छ त्यो होइन कि हामी परिपक्व किसिमले दुईवटा विशाल देशहरूको बिचमा छौँ, विशाल अर्थतन्त्र, विशाल जनसङ्ख्या भएका देशहरूको बिचमा छौँ। यसबाट पर्याप्त लाभ लिन हामीलाई सम्भव छ। र त्यसको निम्ति हामीले परिपक्व राजनीतिक दृष्टिकोण र परिपक्व चाहिने कूटनीतिक पहलकदमीबाट नै सम्भव छ।
अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ। अब यो मुलुकको समग्र विषयवस्तुलाई केन्द्रित रहेर तपाईँले भन्नुहोस् कि अब देशको समग्र निकासको लागि के बाटो देख्नुभएको छ?
समग्र निकासको लागि हामी आधारभूत रूपले निकास दिने ठाउँमा आइपुग्यौँ। दुई तिहाई सहितको सरकार छ र अब 6-6 महिनामा सरकार बदलिन। अब सरकारले देशको चाहिने समृद्धिको निम्ति हामीसित भएका साधन स्रोतहरूको समग्र परिचालनको निम्ति 10, 20, 30, 50 वर्षको निम्ति ठोस योजनाका साथ काम गर्नुपर्ने हुन्छ। 10, 20, 50 वर्षको योजना बनाउँदाखेरि हामीले कृषिमा कसरी गर्छौँ र जनताको आम्दानीका स्रोत कसरी बढाइदिन्छौँ, समृद्धिको जग त्यहाँबाट आउन सक्छ। पर्यटनको क्षेत्रमा हामी कसरी काम गर्छौँ, पर्यटनको निम्ति पूर्वाधारहरू केही एयरपोर्टहरू बन्दैछन्, अरूहरू बन्दैछन्। त्योभन्दा अझ मसिनो क्षेत्रमा हामीले काम गर्नुपर्ने छ, त्यसमा हामी कसरी काम गर्छौँ। विद्युतको क्षेत्रमा पानीमा लगानी अनि त्यसबाट चाहिने उत्पादनलाई बढाउनको निम्ति हामीले के के गर्न सक्छौँ। आधुनिक उद्योग धन्दा कल कारखानाको क्षेत्रमा हामीले कसरी गर्न सक्छौँ। देशको कच्चा पदार्थको यो सबै कामलाई जनताका आम्दानीका स्रोतहरू बढाउने माध्यमको रूपमा विकसित गर्न सकौँ र एउटा सामान्य किसानले पनि उसका आफूसित भएका साधन स्रोत प्रयोग गरेर र बाहिरी अप्रत्यक्ष राज्यको सहयोगद्वारा उसले आफ्ना आम्दानीका स्रोत बढाउन सक्यो भनेदेखि त्यहाँबाट समृद्धि पनि सम्भव छ, समाजवाद पनि सम्भव छ र अहिले जुन जनतामा व्यापक रूपले असन्तुष्टि जस्तो देखिएको छ त्यसलाई सम्बोधन गर्दै अगाडि जान पनि सम्भव छ। त्यसको निम्ति त्यो योजनाहरूलाई केन्द्रमा राखेर यो बाँकी रहेको 4 वर्ष, त्यसपछिको 10 वर्ष, त्यसपछिको चाहिने 30 वर्ष, त्यसपछि 50 वर्षमा हामी यहाँ जान्छौँ भनेर चाहिने काम सुरु गर्ने र यो 4 वर्षमा यिनीहरूले लक्षित गरेको दिशामा कामहरू अगाडि बढिरहेको छ भन्ने अनुभूति जनतालाई गराउन सक्यौँ भनेदेखि आउँदो कैयौँ दशकसम्म नेपालमा कम्युनिस्टहरूको सरकार रहन्छ र देश चाहिने समृद्धि र समानताको दिशामा अगाडि बढाउन सम्भव छ।
चुनावमा जुन किसिमका कुराहरू बोलिएको थियो त्यो अनुसार काम गर्न सकियो भने
हो, त्यो अनुसार गर्न सकियो भने अब मैले त के छ भने कम्युनिस्ट घोषणापत्र के अरे हामीले चुनावको घोषणापत्रमा जे कुरा गरेका छौँ त्यो त पार्टीभित्र एउटा निश्चित इकाइ बनाएर उसले निरन्तर रूपले सरकारलाई स्थानीय वडादेखि लिएर केन्द्रसम्मको सरकारलाई चाहिँ नि यो विषय तिमी हिजो बोलेका थियौ, यो कुरा पुरा गर भनेर एउटा पार्टीको एउटा इकाइ नै लगातार बोलिराख्नुपर्ने, लगातार निर्देशन गरिराख्नुपर्ने, लगातार अनुगमन गरिराख्नुपर्ने दिशामा हामी जानुपर्ने हुन्छ। त्यसरी मात्रै यी कुरा सम्भव छ।
सरकारले कार्ययोजनाका साथ अगाडि बढेको देख्नुहुन्छ कि देख्नुहुन्न? तपाईँ त सत्तारूढ दलको नेता हो।
नै आम रूपमा देख्दाखेरि के देखिन्छ भने नीति कार्यक्रम पनि आयो, बजेट पनि आयो, त्यसले गर्दाखेरि सामान्य रूपमा हेर्दाखेरि योजनाका साथ काम नगरेको भन्न मिल्दैन। तर एउटा चाहिँ नि कम्युनिस्टहरूको सरकार, समानता र न्यायको लक्ष्यसहितको सरकार, कम्युनिस्ट पार्टीका चाहिने अध्यक्षले नेतृत्व गरेको सरकारले त्यो आम रूपमा धेरै कार्यकर्ताहरू नेताहरूको चाहिने छलफल मन्थनबाट एउटा निष्कर्ष साथ काम गर्नु पर्थ्यो, त्यसो गर्न नगरेको देखिन्छ आम रूपमा छर्लङ्गै नाङ्गा आँखाले। त्यसो किन हुन पुगेको छ भने सङ्गठन दुईटा पार्टीको चाहिने एक ठाउँमा एकीकरणले सङ्गठन व्यवस्थित हुन सकेको छैन, त्यसले गर्दाखेरि यस्तो अवस्था सिर्जना भएको छ।
सरकारप्रति जनता जुन किसिमले असन्तुष्टि छन्, जनता निराश छन्, यी निराश भएका जनतालाई तपाईँ के भन्न चाहनुहुन्छ?
नै जनताले यति छिटो, मैले भने नि अमेरिकामा 46-50 वर्ष लागेको थियो संविधान कार्यान्वयन गर्न, इन्डियामा धेरै ठुलो लामो समयपछि बल्ल एउटा गतिमा जान खोजेको छ। त्यसमा संविधान हामीले बनायौँ, यो सबै कुरा गऱ्यौँ, तर यसलाई व्यवहारमा लागू गर्न, हाम्रो आनी बानी सुधार्न, हाम्रा सोच्ने तरिकाहरू सुधार्न र खालि सरकार फेरिएको होइन कि एउटा व्यवस्था नै फेरेर नयाँ ठाउँमा हामी आइपुगेका छौँ भनेर अगाडि जानको निम्ति जनता यति धेरै छिटै आत्तिनु पनि हुन्न। किनभने हामीले चिनको धेरै कुरा गर्छौँ, हामी त कम्युनिस्ट हौँ। लेनिनले चाहिँ नि अब के अरे कम्युनिस्ट पार्टीको सरकार बनाइसकेपछि हिटलरले यता जर्मनबाट अलि अत्ताइसकेपछि वार कम्युनिजम भनेर लागू गरे। वार कम्युनिजमका धेरै पाटा छन्, तर उसले जनतालाई के पनि अपिल गरे भने के अरे 12-15 वर्षभन्दा कम उमेरको र 60 वर्षभन्दा बेसी उमेरको मान्छे बाहेक बिचको जुन उमेरको मान्छे छ उसले 3वटा रोटीभन्दा बेसी नखाने भनेर चाहिँ निर्णय गरेर जनताले त्यसलाई कार्यान्वयन पालना गरे व्यापक रूपले। त्यसले गर्दाखेरि हामीले पनि जनतालाई त्यस्तो उत्साह, त्यस्तो त्याग, किनभने अहिले तपाईँले हेर्नुभयो भने जनतालाई चाहिँ थोरै तिरो बढ्दा बित्तिकै धेरै ठुलो हलचल भएको छ। तिरो बढ्न हुन्न यो कुरा पनि ठिकै हो, तर देशको आवश्यकता अनुसार तिरो ट्याक्स फेरि लिन पनि पर्छ। ट्याक्स नलिकन तपाईँ कसरी जानुहुन्छ? तपाईँले शिक्षा फ्री गर्ने भन्नुभएको छ, स्वास्थ्य फ्री गर्ने भन्नुभएको छ, पिछिएका ठाउँहरूमा चाहिने अस्पतालदेखि लिएर बाटाघाटाको व्यवस्थापन गर्ने भन्नुभएको छ। त्यसले गर्दाखेरि हामीले नतिरिकन त देश बन्न सम्भव छैन। त्यसमा सम्भव हुने मान्छेले ढुक्क साथ आफ्नो ट्याक्स तिर्नुपर्ने हुन्छ। सरकारले तोकेभन्दा बेसी तिर्छु भन्ने स्पिडका साथ आउनुपर्ने हुन्छ। त्यो त्याग हामीले नदेखाइकन हामीले चाहिँ 200 रुपियाँ ट्याक्स बढेकोमा जुलुस निकालेर विरोध गरेर निश्चित रूपले देश बन्दैन। हामी सबै नागरिकहरूको योगदान जरुरी छ। यदि हामीले नागरिकहरूले योगदान गर्न गरेनौँ र राज्यसित, सरकारसित, प्रधानमन्त्रीसित या मन्त्रीमण्डलसित, सदनसित तपाईँले विकासको मात्रै माग गर्नु भनेदेखि र हामीले तिर्न नचाहने विकासको माग गर्ने गर्दाखेरि हामीले वैदेशिक सहायता ऋण धेरै लिएर गर्नुपर्ने हुन्छ। त्यसले देश फेरि अर्कोतिर जान्छ। आत्मनिर्भर अर्थतन्त्रको निम्ति हाम्रा आफ्ना स्रोतहरूको परिचालन गर्नुपर्छ। हाम्रा स्रोत भनेको राज्यको स्रोत भनेको, नेपाल सरकारको स्रोत भनेको मेरो खल्ती, मेरो सम्पत्ति पनि हो। त्यहाँबाट जम्मा गर्ने दिशामा जानुपर्छ। त्यसकारण हामीले आम जनताले राज्य व्यवस्था नै चेन्ज भएको भन्ने अनुभूतिका साथ र हामी सबैले केही न केही योगदान दिनुपर्छ भन्ने स्पिडका साथ काम गऱ्यौँ भने देश निश्चित रूपले बन्छ। र अहिले जुन निराशा देखा परेको छ, यो निराशा चाहिँ नि क्षणिक मात्रै हो। अब सरकारले 4 वर्ष काम गर्न बाँकी छ। यो 4 वर्षको अवधिमा यो निराशा आशामा, परिवर्तनमा र समानता, न्याय र विकासको एउटा गतिमा गएर चाहिँ नि यसलाई हल गर्न सकिन्छ। जनता फेरि उत्साहित हुन्छ।
कम्युनिस्ट पार्टीको सिद्धान्त नीति अनुसार सरकार चल्न सकेको छैन। तपाईँ त प्रष्ट वक्ता पनि हो।
नै त्यो त हेर्नुहोस्, कम्युनिस्ट पार्टीको नीति सिद्धान्त अनुसार चाहिँ नि सरकार चल्न सकेको छ कि छैन भन्ने कुरा भन्दा पनि हामी चुनावबाट आएका छौँ, सम्झौताबाट आएका छौँ। कम्युनिस्ट पार्टीका समग्र नीति कार्यक्रम लागू गर्ने गरी आएकै छैनौँ। काङ्ग्रेस एउटा पाटो छ, अरू अरू एउटा मधेसका एउटा पाटो छन्, दरबारियादेखि लिएर अरू अरू एउटा पाटो छन्। यसको बिचमा एउटा सम्झौताद्वारा आएको दस्तावेज संविधान भएको कारणले त्यो संविधानलाई कार्यान्वयन गर्ने राज्यको सरकारको काम भएको हुनाले दुई तिहाईको बहुमत भएर पनि हामीले चाहिँ कम्युनिस्ट पार्टीको नीति सिद्धान्त अनुसार काम गर्न सम्भव थिएन, छैन। र त्यसको लागि भोलिको दिनमा चाहिँ क्रमशः समानता र न्यायलाई बढाउँदै जाँदाखेरि त्यो दिशामा देश जान सम्भव छ।
समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, तपाईँहरूको चाहिने टेलिभिजन र यसका सबै साथीहरूलाई मेरो पनि धेरै धेरै धन्यवाद।
दर्शक महानुभावहरू, आयो संवाद कार्यक्रम कस्तो लाग्यो? हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। म कार्यक्रमबाट बिदा हुन्छु। नमस्कार।